नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले लकडाउनका समयमा गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। हामी लकडाउनको समयमा छौँ। कोरोना सङ्क्रमण रोक्नको लागि, त्यसलाई भगाउनको लागि तपाईँ हामी सामूहिक रूपमा लड्नुपर्ने अवस्था आएको छ। यो अवस्थामा काठमाडौँ महानगरपालिकाका 32वटा वडाहरूमा विदेशबाट आएका व्यक्तिहरूको आरडिटी र PCR परीक्षण गर्ने काम काठमाडौँ महानगरपालिकाले गरेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यो अवधिमा करिब करिब हजारको सङ्ख्यामा परीक्षण गरिएको छ र सबै परीक्षण गरेर आएका नतिजा हो भने नेगेटिभ आएको छ। यो हाम्रो लागि गौरवको कुरा पनि हो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कोरोना सङ्क्रमित व्यक्ति छैनन् भन्ने कुरा यसले पनि पुष्टि गरेको छ। आज हामी काठमाडौँ महानगरपालिकाका 32वटै वडाहरूमा गरेका परीक्षणहरूका बारेमा कार्यक्रममा जानकारी गराउने प्रयास गर्नेछौँ।
विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोकथामको लागि सरकारले लकडाउन गरेको 1.5 महिना बितिसकेको छ। कोरोना संक्रमण फैलिन नदिन सरकारले लकडाउनसँगै कोरोना परीक्षणको दायरा पनि बढाएको छ। कोरोना भाइरसको सम्भावित जोखिममा रहेका मानिसहरूको परीक्षणलाई सरकारले प्राथमिकता दिँदै आएको छ। विशेष गरी विदेशबाट आएका मानिसहरू यस रोगको जोखिममा हुने भएकाले उनीहरूको पहिचान गरी कोरोना परीक्षण गरिँदै आएको छ। 2076 साल चैत्र महिनाभित्र विदेशबाट फर्किएका मानिसहरूमा कोरोना संक्रमण पुष्टि भएपछि सरकारले लकडाउन गरेसँगै विदेशबाट आएका मानिसहरूको पहिचान गर्दै उनीहरूको सम्पर्कमा आएका मानिसहरूको पनि परीक्षण गरिँदै आएको छ। काठमाडौँ महानगरपालिकाले पनि 2076 चैत्र महिनाभित्र विदेशबाट फर्किएका मानिसहरूको पहिचान गरी उनीहरूलाई कोरोना भए नभएको परीक्षण गरेको छ। महानगरले 32वटै वडामा त्यस्ता व्यक्तिहरूको पहिचान गरी हालसम्म 1019 जनाको परीक्षण गरिसकेको छ। कोरोना भाइरस परीक्षणको लागि विश्वभर दुई किसिमको विधि प्रयोग गरिन्छ, आरडिटी र PCR। RDT अर्थात् र्यापिड डायग्नोस्टिक टेस्ट। यो विधिले मानिसको शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि भए नभएको पुष्टि गर्दछ। शरीरमा कोरोना भाइरस प्रवेश गरिसकेपछि त्यस विरुद्ध लड्न शरीरले एन्टिबडी उत्पादन गरेको छ वा छैन भन्ने पहिचान यस परीक्षणले गर्दछ। काठमाडौँ महानगरपालिकाले विदेशबाट आएका र तिनको सम्पर्कमा आएका मानिसहरूको आरडिटी विधिबाट परीक्षण गरेको छ। हालसम्म परीक्षण गरिएका सबैको नतिजा नेगेटिभ आएको छ। कोरोना भाइरस परीक्षणका लागि विश्वव्यापी रूपमा मान्यता दिएको अर्को विधि भनेको PCR अर्थात् पोलिमरेज चेन रियाक्सन विधि हो। यो परीक्षणबाट व्यक्तिलाई कोरोना भए नभएको सिधै पुष्टि गर्न सकिन्छ। आरडिटी परीक्षण गर्दा एन्टिबडी पोजिटिभ देखियो भने कोरोना भए नभएको पुष्टि गर्न PCR विधिबाट परीक्षण गरिन्छ। काठमाडौँ महानगरपालिकामा गरिएको आरडिटी परीक्षणमा कसैमा पनि एन्टिबडी पोजिटिभ नदेखिएकाले PCR परीक्षण भने गरिएको छैन।
होइन, 32वटा वडा मध्येमा सबै वडा आयो होइन, तर 20 वडामा त्यहाँ कोही एकजना पनि आइएन। अब त्यो नभएर हो कि त्यहाँ विदेशबाट आएका हाम्रो नेपाली दाजुभाइ नभएर हो कि उहाँबाट कोही पनि आएन। किन त्यो बेला हामीले बसन्तपुर डब्ल्यूमा गरेकै थियौँ, यो कोर एरियाको वडाहरूमध्ये 20 पनि पर्छ, तर त्यहाँबाट कोही पनि प्रतिनिधि भएन।
अनि अरू सबै वडामा चाहिँ हामीले गऱ्यौँ। त यो कसरी गऱ्यो भन्दाखेरि त्यहाँबाट हामीले लिस्ट लिएको थियौँ सम्बन्धित वडा अध्यक्षज्यूबाट, सम्बन्धित वडा कार्यालयबाट। उनीहरूले लिस्ट दिइसकेपछि अनि हाम्रो प्रशासनले लिस्ट दिएको त्यो सबै दिँदा भेरिफाई गरेर होइन, त्यसमा हामीले नाका नाका बनाएर ठाउँ ठाउँ बनाएर हामीले करिब करिब 10वटा ठाउँ बनायौँ। त्यो 10वटा ठाउँमा हामीले उहाँहरूको वडाको लिस्ट उपलब्ध गरे अनुसार हामीले टेस्ट गरेका थियौँ।
काठमाडौँ महानगरपालिकाको 32 वडा मध्ये वडा नम्बर 31 भीमसेन गोलामा सबैभन्दा बढी आरडीटी परीक्षण गरिएको छ। वडामा हालसम्म 119 जनाको आरडीटी परीक्षण गरिएको छ। विदेशबाट आएका र उनीहरूको सम्पर्कमा आएका मानिसहरूको परीक्षण गरिएको वडा अध्यक्ष नारायण प्रसाद भण्डारीले जानकारी दिनुभयो।
अब खास गरी हामीले यो ऱ्यापिड टेस्ट गर्नका लागि यो विदेशबाट आएका चाहिँ हामीसँग रेकर्डेड 15 जना र उहाँहरूसँग सम्पर्कित भएका व्यक्तिहरूसम्म गरेर 119 जनाको चाहिँ अब यो वडाको रेकर्डेड भएको छ। र अब अरू चाहिँ अब अहिले पनि छाट्टपुट्ट आएका मान्छेहरूलाई हामीले अहिले पनि ऱ्यापिड टेस्ट गर्नु पठाइरहेकै छौँ। अब हिजो आज पनि मैले दुईजना मद्रासबाट आएका दुईजना रहेछ, तिनीहरूलाई चाहिँ यहाँ पठाइसकेका छौँ हामीले यहीँ सिभिल हस्पिटलमा। अहिले त यहीँ पनि ऱ्यापिड टेस्ट गर्छ र ती पठाइसकेका छौँ भने पछि पनि हामीले दुईजनालाई फेरि टेकु पनि पठाएका छौँ आएका मान्छेहरूलाई, र हामीले चाहिँ टेस्ट गराइरहेकै छौँ।
त्यसैगरी महानगरको वडा नम्बर 20 मा विदेशबाट मानिसहरू नआएकाले कसैको पनि आरडीटी परीक्षण नगरिएको वडा अध्यक्ष राजेन्द्र मानन्धरले जानकारी दिनुभयो।
हामीले सरस्वती अनुगमन गर्दाखेरि हामीले एउटा फर्म पनि डेभलप गरेका थियौँ। घर घरमा गएर तथ्याङ्क यो राहतको विषयमा तथ्याङ्क सङ्कलन गर्दा हामीले कोही विदेशबाट यो हालसालै आएको छ कि भन्ने एउटा प्रश्न पनि राखेका थियौँ त्यसमा। अनि त्यसमा चाहिँ कोही पनि त्यस्तो बाहिर विदेशबाट आएको भनेको नदेखेकोले यो बसन्तपुरमा जुन गर्दाखेरि पनि हाम्रो वडामा पनि छ कि भनेर भनेको माथिबाट सोधेको पनि थियो। अनि मैले यहाँ कोही पनि अहिलेसम्म सम्पर्कमा नआएको भनेर जवाब दियो।
काठमाडौँ महानगरपालिकाले सरकारको निर्णय अनुसार 2076 चैत्र महिनाभित्र विदेशबाट फर्किएका र महानगर क्षेत्रमा बसोबास गर्दै आएका व्यक्तिहरूको पहिचान गरी आरडीटी परीक्षण गरेको हो। हालसम्म महानगरको 32वटै वडामा परीक्षण सम्पन्न गरिसकिएको छ। महानगरको वडा नम्बर 1 मा 4 जना, 2 मा 1 जना, 3 मा 16 जना, 4 मा 99 जना, 5 मा 39 जना, 6 मा 27 जना, 7 मा 61 जना, 8 मा 14 जना, 9 मा 68 जना, 10 मा 13 जना, 11 मा 24 जना, 12 मा 12 जना, 13 मा 40 जना, 14 मा 30 जना र वडा 15 मा 51 जनाको आरडीटी परीक्षण गरिएको छ। त्यसैगरी वडा 16 मा 102 जनाको आरडीटी परीक्षण गरिएको छ भने वडा 17 मा 15 जना, वडा 18 मा 16 जना, 19 मा 3 जना, 21 मा 5 जना, 22 मा 13 जनाको कोरोना परीक्षण गरिएको छ। त्यस्तै वडा नम्बर 23 मा 5 जना, 24 मा 11 जना, 25 मा 14 जना, 26 मा 24 जना, 27 मा 12 जना, 28 मा 26 जना, 29 मा 27 जना, वडा नम्बर 30 मा 13 जना, वडा नम्बर 32 मा 115 जनाको आरडीटी परीक्षण गरिएको छ। नेपालमा कोरोना भाइरस परीक्षणको लागि अत्याधिक प्रयोग गरिएको विधि भनेको आरडीटी परीक्षण विधि हो। यो विधिबाट परीक्षण गर्दा मानिसको रगतको नमुनाबाट गरिन्छ भने यसले 15 मिनेटमै नतिजा निकाल्छ। सामान्य तालिम प्राप्त गरेको स्वास्थ्य कर्मीले यो विधिबाट कोरोना परीक्षण गर्न सक्छन् भने परीक्षण गर्न प्रयोगशालाको आवश्यकता पर्दैन। त्यसैगरी पीसीआर विधिबाट कोरोना परीक्षण गर्दा मानिसको घाँटी वा नाकको स्वाब सङ्कलन गरी प्रयोगशालामा परीक्षण गरिन्छ। यो विधिबाट परीक्षण गर्न विज्ञको आवश्यकता पर्दछ भने 5 देखि 6 घण्टामा यस परीक्षणको नतिजा आउँछ। कुनै व्यक्तिको आरडीटी परीक्षण गर्दा पोजिटिभ देखियो भने पीसीआर विधिबाट पुनः परीक्षण गरिन्छ। आरडीटी विधिबाट गरिएको परीक्षण अन्तिम निर्णय नभएकाले संक्रमण भए नभएको पत्ता लगाउन पीसीआर विधिबाट पुनः परीक्षण गरिन्छ।
आरडीटी विधिबाट कोरोना परीक्षण गर्दा पोजिटिभ देखियो भन्दैमा आत्तिनु नपर्ने चिकित्सकको भनाइ छ। आरडीटी परीक्षणमा पोजिटिभ देखिनु र पीसीआर विधिबाट पुनः परीक्षण गर्दा नेगेटिभ देखियो भने कुनै समयमा कोरोना संक्रमण भएको थियो भन्ने पुष्टि हुन्छ। हालसम्म नेपालमा आरडीटी विधिबाट 50,845 जना र पीसीआर विधिबाट 13,647 जनाको कोरोना परीक्षण गरिएको छ। नेपालमा कोरोना संक्रमण पुष्टि भएका सबैको स्वास्थ्य अवस्था सामान्य छ भने 16 जना निको भएर घर फर्किसकेका छन्। कोरोना संक्रमणको सम्भावित जोखिमलाई मध्यनजर गर्दै सरकारले चरणबद्ध रूपमा लकडाउनको समयावधि बढाउँदै गएको छ। तर पछिल्लो समय काठमाडौँमा लकडाउन उल्लङ्घन गर्नेको संख्या बढ्दै गएको छ। यसो हुँदा संक्रमणको जोखिम बढ्ने सम्भावना हुन्छ। त्यसैले नेपाल सरकार र विश्व स्वास्थ्य संगठनको निर्देशन सही रूपमा पालना गर्ने हो भने कोरोना संक्रमणबाट आफू पनि बच्न सकिन्छ र अरूलाई पनि बचाउन सकिन्छ।
दर्शकबिन, हामी लकडाउनका समयमा छौँ। यहाँहरू घरभित्रै सुरक्षित बसिरहनु भएको छ सरकारको आग्रह अनुरूप, र हामी भने काठमाडौँ महानगरपालिकाले लकडाउनका समयमा यहाँहरूको सेवाका लागि गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गरिरहेका छौँ। हाम्रो समाज, व्यक्ति र समग्र मुलुकलाई कोरोना सङ्क्रमणबाट जोगाउनको लागि सरकारले गरेको आग्रह अनुरूप नै यहाँहरूले स्वीकार गरेर घरभित्र रहनुभएको छ। अत्यावश्यक काममा बाहेक घरबाट बाहिर ननिस्कनुहोस्। यदि निस्किनु परेको खण्डमा र यहाँहरू आफ्नो टोलमा रहेका अत्यावश्यक सामग्री खरिद गर्न जाँदा पनि सामाजिक दूरी कायम गरेर मात्रै निस्कनुहोस्। यदि यहाँहरूलाई काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बसोबास गरिरहनु भएको छ र कुनै समस्या परेको छ, विशेष गरी स्वास्थ्य समस्या परेको छ भने यहाँहरूले काठमाडौँ महानगरपालिकाले निःशुल्क रूपमा उपलब्ध गराएको एम्बुलेन्सको प्रयोग गर्न सक्नुहुनेछ। त्यसका लागि यहाँहरूले 1180मा फोन गर्न सक्नुहुनेछ। यहाँहरू घरभित्रै सुरक्षित रहनुहोस्। यहाँहरूको सेवाका लागि काठमाडौँ महानगरपालिका 24 घण्टा प्रतिबद्ध भएर लागिरहेको प्रसङ्ग र सुझाव सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।